जस्तै यो अहिले हामी चाहिँ मेजर अफ डिस्पर्सन अन्तर्गतको पहिला टेबलको सकौँ। जस्तै योभन्दा अगाडि मैले यस्तो खालको हामीले गऱ्यौँ होइन। अब आज हामीले टेबलवाला गर्छौँ। जस्तै अब हामीले यस्तो टाइपको होइन, जस्तै यो 67 सालमा आएको क्वेसन छ, 67मा क्वेसन नम्बर 6मा आएको पुरानो क्वेसन हो यो। र यसमा भन्छ a sample of 60 cars up to make P and Q। अब यो make P and make Q आउँछ। यो क्वेसन फेरि पनि आयो भने अब फ्याक्ट्री पी फ्याक्ट्री क्यू आउला, अनि त्यस्तै प्रोडक्सन ए प्रोडक्सन बी आउला, यस्तो चेन्ज हुन्छ है। अनि taken and their average running life in years is recorded भन्यो। अब यहाँनिर लाइफ छ। अब यो यस्तो दिएको छ, यो क्वेसन चाहिँ दुई खाले दिनु सक्छ है। एउटा क्वेसन यसरी दियो, अब यही क्वेसन जाँचमा यसरी पनि आउनु सक्छ क्या। जस्तै यतातिर लाइफ होइन, यतातिर यसरी लाइफ दिन्छ, अनि यतातिर चाहिँ अब पी अनि यतातिर क्यू यसरी दिन्छ र यस्तो तरिकाले पनि दिनु सक्छ क्या। जस्तै यहाँनिर 0 2 गर्यो, अनि पी भनेको कति छ 8, अनि क्यू भनेको 10 होइन। फेरि यो 2 देखि 4, अनि यो भन्यो कति छ तपाईँलाई 12 14। यो क्वेसन चाहिँ यसरी पनि आउन सक्छ क्या। त्यसो हुनाले यो क्वेसनको रखाइमा ठाडो तेर्सो जे भए पनि गर्ने तरिका चाहिँ एउटै हुन्छ। अब हामीले यसले find the mean life of each make, अब प्रत्येकको मिन निकाल्नु पर्ने होइन, यसको मिन निकाल्नु पर्ने भन्छ। Which make shows greater consistency in performance and why. अब ग्रेटर भेरिएबिलिटी भनेको भए चाहिँ ठुलो सिबी एन्सर हुन्थ्यो। अब यसलाई चाहिँ ग्रेटर कन्सिस्टेन्सी भनेर दुईटाको सिबी निकाल्नु पर्यो, जसको सिबी कम आउँछ त्यो चाहिँ के हुन्छ त ग्रेटर कन्सिस्टेन्सी हुन्छ। अब यसलाई हामीले चाहिँ तेर्सो छ, यसलाई ठाडो राखेर गर्नुपर्छ है। डिस्पर्सन भन्ने च्याप्टरमा छ है, यो चाहिँ डिस्पर्सन भन्ने च्याप्टरमा छ। र अहिले मैले गर्न खोजिरहेको चाहिँ 2067 को क्वेसन गर्नु खोजिरहेको छु। र यसले भन्छ अब लाइफ छ, मेक पी एन्ड क्यू छ होइन। अब यसलाई हामीले के गर्नुपर्छ, लाइफ चाहिँ यता राख्नु पर्यो है, लाइफ यता। अब लाइफमा पनि यसो गर्नुपर्छ हामीले, लाइफ यो लाइफ गरेपछि यस्तो गरेपछि लाइफ चाहिँ अब यता सिम्पल 3 इयर्सको गर्दा सिम्पल हुन्छ, 4 4देखि 6 होइन, अनि 6देखि 8, अनि 8देखि 10 हुन्छ। अब मैले पनि यसलाई रफली यतिकै भनेर स्केल युज गरिनँ होइन, र यस्तो गरेँ, युज गरिनँ र यस्तो तरिकाले गरेँ होइन। अब यसलाई हामीले यस्तो गर्छौँ क्या, यसको हामीले मिन भ्यालु निकाल्छौँ, जसलाई हामी एक्स गर्छौँ होइन। यसले जोड्दा 2, 2ले भाग गर्दा 1, जोड्दा 6, भाग गर्दा 3, जोड्दा 10 5, अनि यो 7, अनि यो 9, दुई दुईको फरकमा आयो नि त। अब यसलाई हाम्रो रुल त्यही जाउँ क्या, यसलाई जस्तो डी ड्यास पनि गरेर जाउँ न होइन। अब यो चाहिँ हाम्रो x minus a by h हुन्छ, अनि त्यस पछाडि हाम्रो मेक पी र क्यू छ, अनि यसलाई एफ राख्नु पर्यो, अनि यसलाई अब हाम्रो स्ट्यान्डर्ड डेभिएसन पनि चाहिन्छ, अनि यसलाई एफडी ड्यास, एफडी ड्यासको स्क्वायर, फेरि अर्को पनि एफ, अनि एफडी ड्यास, अनि एफडी ड्यासको स्क्वायर, यति चाहियो क्या। अनि यति गरिसके पछाडि चाहिँ हाम्रो एफडी ड्यासले चाहिँ मिन निकाल्छ, एफडी ड्यासको स्क्वायरले चाहिँ हामीलाई के निकाल्छ त स्ट्यान्डर्ड डेभिएसन निकाल्छ होइन। यसो लानु पर्यो, एफ एफडी ड्यास एफडी ड्यासको स्क्वायर। अब भनेको यो अगाडिको चाहिँ यो चाहिँ पी, अनि यो पछाडिको चाहिँ क्यू, भनेको यो मेक पी, यो मेक क्यू। अब यसो हामीले यो एफ एफडी ड्यास एफडी ड्यासको स्क्वायर, फेरि एफ एफडी ड्यास। अब यस पछाडि हाम्रो अब यसो पहिला गर्न सक्नु भयो त पहिला। अब हामीले 1 2 3 4 5 बिजोडी हुनाले नि ए भनेको चाहिँ 5 राखौँ न हैन, ए भनेको 5 अनि यो चाहिँ 2 को फरकमा छ, एच भनेको चाहिँ 2 है। अब यहाँ ए भनेको चाहिँ 5 र यसको एच भनेको चाहिँ 2 को फरकमा छ। अब यसलाई चाहिँ यस्तो गर्नुपर्छ क्या, 1 माइनस 5 भनेको -4 हुन्छ, 2 ले भाग गर्दा -2, 3 माइनस 5 भनेको -2, 2 ले भाग गर्दा -1, 5 माइनस 5 0, 7 माइनस 5 2, 1 अनि यो 2 यसरी बस्छ यो। अब हामीले पी को एफ राख्नु पर्यो है, पी को मात्रै लाइन है, 8 12 22 14 र 4। अनि क्यू को पनि लेखिहालौँ न, 10 14, यो ठाडोलाई त्यसलाई ठाडो पारेर लेख्नु पर्यो है, यसरी गर्नु पर्यो। अब चाहिँ एफडी ड्यास है, अब एफ भनेको 8, डी ड्यास भनेको -2, माइनस 8 दुना 16, माइनस यो 12, यो 0, 14 14, 4 दुना 8। अनि अब एफडी ड्यासको स्क्वायर भनेको एफडी ड्यासले डी ड्यासले गुणाउनु पर्यो। एफडी ड्यास भनेको -16, डी ड्यास भनेको -2, एफडी ड्यास भनेको -16, डी ड्यास भनेको -2, माइनस माइनस प्लस 16 दुना 32, माइनस माइनस प्लस 12, यो 0, 14 14, 8 दुना 16। अब यही रुलले फेरि यसलाई पनि गर्नु पर्यो। एफडी ड्यास गर्दाखेरि क्युमा एफ भनेको 10, डी ड्यास भनेको -2, यो -20, यसले -14, यसले 0, 12 एकान 12, 5 दुना 10। अनि एफडी ड्यासको स्क्वायर भनेको एफडी ड्यासले डी ड्यासले गुणाउनु पर्यो। एफडी ड्यासको स्क्वायर भनेको एफडी ड्यासले डी ड्यासलाई माइनस माइनस प्लस 20 दुना 40 प्लस 14 0, 12 एकान 12, 10 दुना 20। अब यसलाई छुट्टा छुट्टै जोड्नुपर्छ है। यो N summation FD summation FD ड्यासको square पहिला अब पी को मेक पी को N 60 summation FD dash -6, FD ड्यासको square 74, make Q यसको N 60, FD dash -12, FD ड्यासको square 86। अब यो क्वेसनले हामीलाई के सोधेको त्यही अनुसारको अब हाम्रो एन्सरहरू आउने हुन्छ। सुरुमा के सोध्छ भन्दाखेरि मिन भनेको छ है। सुरुमा अब मिन निकाल्नुपर्छ यसलाई हामीले। ल यो पहिला सारिसक्नुपर्छ है सबैले। अब हामीलाई मिन भनेको छ कि अब यसलाई हामीले मेक पी लेखौँ न होइन। अब यसको मिन चाहिँ कस्तो हुन्छ भने मिन बराबर A plus summation FD dash by N अनि मल्टिप्लाई एच, किनभने हामीले यहाँबाट सबैबाट 5 घटाएको छौँ, एलाई घटाएको छौँ, 2ले भाग गरेका छौँ। त्यस कारणले यहाँनिर आएर एलाई जोड्नुपर्छ, 2ले फेरि गुणा गर्नुपर्छ। हामीले सबैबाट घटाएको मान 5, त्यसपछि यो आएको मान चाहिँ -6, यसको एन 60, यो कतिको फरकमा छ? 2को फरकमा छ है, 2को फरकमा छ। अब यसलाई हामीले जस्तै -6 दुना 12 गर्दा भइगयो होइन, भागा 60 बराबर प्लस 5 होइन। अब यसको -12 भागा 60 अनि प्लस 5 गऱ्यो भने 4.8। तर यो अब केमा छ त 4.8 चाहिँ आयो होइन, तर यसको यहाँ के छ रनिङ लाइफ 51 भनेपछि यसको वर्षमा छ हजार लाख केही पनि छैन, त्यस्तो केही पनि 4.8 इयर्स भयो। अब त्यसरी फेरि हाम्रो मेक क्यूलाई पनि अब हामीले एक्स बारै गर्ने हो होइन। A plus Summation FD dash by N multiply H गर्ने हो हैन। अनि बराबर अब यसको ए भनेको त त्यही हो, 5 भइगयो। अब यता क्यूमा आउनुपर्छ है, यो क्यूमा चाहिँ समेसन एफडी ड्यास भनेको चाहिँ -12 छ नि, -12 का पनि 60, अनि यसलाई एचले गुणा गर्नुपर्छ, -12 छ है। अब -12 दुना 24 गर्दा भइगयो, अनि -12 दुना 24 भागा 60 जति आउँछ प्लस 5 भनेपछि यसको मिन 4.6 इयर्स आयो, छुट्टै छुट्टै आयो। अब यसपछिको भनाइलाई फेरि बुझ्नु पर्यो, के भन्छ यसले भन्दाखेरि which makes a greater consistency and why। अब हामीले सिबी निकाल्नु पर्यो। सिबी भनेको अब कोइफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्यो। त्यसको लागि हामीले स्ट्यान्डर्ड डेभिएसन र हामीलाई मिन चाहिन्छ। मिन त आइसक्यो, अब हामीले के चाहियो? स्ट्यान्डर्ड डेभिएसन चाहियो के। अब स्ट्यान्डर्ड डेभिएसन अब कसको निकाल्नु पर्यो? सुरुमा मेक पी को लागि निकाल्नु पर्यो है। अब यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ कसरी आउँछ भन्दाखेरि रुट ओभर समेसन एफडी ड्यासको square by N minus summation FD dash by N को होल स्क्वायर अनि मल्टिप्लाई एच। यो चाहिँ यसरी आउने हो फर्मुला चाहिँ, रुट ओभर समेसन एफडी ड्यासको square by N minus summation FD dash by N को होल स्क्वायर मल्टिप्लाई एच। अब यो एफडी ड्यासको स्क्वायर यो चाहिँ पी को लागि हेर्दाखेरि यो 74 छ, अनि यसका पनि 60 माइनस समेसन एफडी ड्यास भनेको -6, यसका मुनि 60, यसलाई स्क्वायर अनि बाहिरबाट 2 गर्नुपर्छ। अब यसको हामीले मान निकाल्दाखेरि 74 डिभाइडेड 60 गर्नु पर्यो। अब थुप्रो आयो, 1.23 गरौँ। अब सुरुमा -6 भागा 60 जति आउँछ स्क्वायर गरिदिने 0.01। अब यस पछाडिको स्टेप भनेको चाहिँ हामीले 1.23 माइनस 0.01 गर्ने हो हैन। अनि जति आउँछ x को पावर y 0.5 हानेपछि वर्गमूल आउँछ, यसलाई 2ले गुणा गर्दाखेरि 2.2 भयो। यसको स्ट्यान्डर्ड डेभिएसन 2.2 भयो। यो मैले कसरी निकालेँ? 1.23 माइनस 0.01 यसो गर्नु पर्यो। अब यसको वर्गमूल निकाल्नु भनेको x को पावर y 0.5 हानेपछि वर्गमूल आउँछ, अनि बाहिरको 2ले गुणा गर्नुपर्छ 2.2। अब यसको हामीले सिबी निकाल्दा पनि भयो, सिबी पी हैन। अब यसको मान के हो? Standard deviation by mean multiply 100%। यो पी को लागि हामीले गर्दैछौँ। पी को स्ट्यान्डर्ड डेभिएसन 2.2 आयो र पी को मिन चाहिँ 4.8 गुणा 100। अब यसको कति आयो भने हाम्रो 2.2 मल्टिप्लाई 100 भागा 4.8 पछि 45.83, 45.83 प्रतिशतमा आयो सिबी। अब आयो फेरि हामीले अब मेक क्यूमा फेरि जानुपर्छ। हामीले मेक क्यूको फेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि तरिका त्यही हुन्छ। अंशमा समेसन एफडी ड्यासको square by N minus summation FD dash by N को whole square multiply H. Summation FD ड्यासको square by N minus summation FD dash by N को होल स्क्वायर। तर अब यो मान सबै क्यूको राख्नु पर्यो। क्यूको समेसन एफडी वानको स्क्वायर 86 बाई 60 अनि यसको एफडी ड्यास भनेको -12 कमुनी 60 को स्क्वायर अनि यहाँ 2 लेख्नु पर्यो क्या। अब यसलाई हामीले क्यालकुलेटर युज गर्दाखेरि 86 भागा 60 1.43। अब यो -12लाई हामीले 60 ले भाग गर्ने, जति आउँछ स्क्वायर गरिदिने 0.04। अनि यस पछाडि 1.43 माइनस 0.04 जति आउँछ। अनि यसलाई एक्सको पावर वाई 0.5 गर्नु पर्यो अनि त्यसलाई मल्टिप्लाई 2 गर्नु पर्यो। अब मेरो इरोर आयो त्यो कारणले हराइ मिस्टेक। 1.43 माइनस 0.04 अनि यसलाई एक्सको पावर वाई 0.5 बराबर अनि त्यसलाई 2ले गुणा गरेपछि 2.357 छ, यसलाई 6 राखौँ न, 2.357 छ, 6 राख्यो। अनि यसको फेरि सिबी निकाल्यो, स्ट्यान्डर्ड डेभिएसनको भने मिन मल्टिप्लाई 100% अनि 2.36 का मुनि यसको मिन कति आइरहेछ भने नि 4.6 अनि मल्टिप्लाई 100% गरेपछि यसको एन्सर 2.36 अनि 4.6 गरेपछि यसको 51.3, 51.3%। अब फाइनली हामीले यसलाई चाहिँ हामीले एन्सर लेख्नुपर्छ। अनि नम्बर 1 मा अब यसलाई हामीले मिन सोधेको छ है। अब यसलाई यस्तो गर्दा भइगयो, एक्स बार यसलाई पी लेख्दाखेरि पी को मिन 4.8 YRX गर्यो अनि यो भनेको क्यू को कति छ 4.6 YRX। अनि नम्बर 2 मा अब नम्बर 2 मा चाहिँ हाम्रो सी यसलाई यसो गरौँ न, सिबिपी को मान कति आएको छ भन्दाखेरि सिबिपी भनेको 45.83% अनि अर्को सिबिक्यू चाहिँ 51.3%। यो क्वेसनले चाहिँ के भनिरहेछ भन्दाखेरि फेरि एकचोटि हेरौँ, ग्रेटर कन्सिस्टेन्सी, कन्सिस्टेन्सी भनेको एकरूपता हैन। एकरूपता चाहिँ कसरी आउँछ भने जसको मानहरू नजिक नजिक छ त्यो चाहिँ एकरूपता हुनु पर्यो। यो 45% छ, यो 51, यो भन्दा यो चाहिँ एकरूपता हुन्छ क्या। अनि यहाँनिर के हुन्छ भन्दाखेरि अब यसको एन्सर लेख्दाखेरि चाहिँ हामीले के लेख्नु पर्यो भन्दाखेरि which shows भनेको छ हैन, भनेपछि यसलाई make P shows greater consistency, greater consistency. अहिले वाइ भनेको छ CV of P is less than CV of Q। यतिले पनि हुन्छ, CV of P is less than CV of Q। जसको CV कम हुन्छ त्यहाँ मानहरू के हुन्छन्, थोरै मात्रै भेरिएसन हुन्छ, लामो परिवर्तन चाहिँ हुँदैन। यो आफूले पनि अहिले हामीले भर्खर गरेको जस्तै हो यो है, भर्खर हामीले गरे जस्तै हो। जस्तै हामीले भर्खर गरेको चाहिँ लाइभ थियो अनि मेक पी र क्यू थियो। अब यहाँ लाइभ चाहिँ छ तर यो किलोमिटरमा छ 24, 20 24, 24 28, 28 32, 32 36, 36 40 है। अब यहाँ ब्रान्ड एक्स छ, ब्रान्ड why छ। अनि यो ब्रान्डमा यसले के निकाल्नु पर्ने भन्छ भन्दाखेरि both the brand are offering same price and advertisement in favor of their brand, saying that the brand has consistency life. अब यहाँ consistency कुरा आइहाल्यो। If you are required to decide to purchase try one of these two brands, which one do you prefer and why? तपाई कुन किन्न मन पराउनुहुन्छ र किन भनेको छ। अब हामीले यो दुईटाको सिबी निकाल्नु पर्यो र जसको सिबी कम हुन्छ I prefer to buy the tyre लेख्नु पर्यो। अब I will गर्दा हुन्छ कि अथवा I prefer to buy tyre, किनभने जसको सिबी सानो हुन्छ त्यसको आई चाहिँ के हुन्छ पनि यस्तै हो। यो भनेको होइन, यो भनेको कति सालको क्वेसन रहेछ भने होइन, यो कति सालको क्वेसन भन्दाखेरि 72। यो 72 को पनि यसलाई भन्छ which so graphically which prefer more distribution भनेको छ कि। अब यसलाई मिडल क्लास चाहिँ अनि प्रेजेन्ट भनेपछि अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई भने हामीले अब सर्भिस सिटी भनेपछि डिस्ट्रिब्युसन अनि ग्राफिकल गर भन्छ, तर अब यो ग्राफिकल नगरेर हामीले अहिलेको स्टाइलले गर्दा पनि यो भइहाल्यो। यसको एउटा मात्रै ग्राफ हुन्छ, यो सोधेको पुरानो हो, तर त्यसपछि ग्राफ सोधेको पनि छैन। अब यसलाई हामीले के भन्छ, यसलाई एक्स मान्नु पर्यो, सिधै यसलाई एक्स मान्नु पर्यो। यो चाहिँ मिड भेल्यु भयो, अनि त्यसपछि सिधै डी ड्यास बराबर x minus A by H, यो कतिको फरकले छ होइन, यो एक एक हजारको फरकले छ है, अनि बाई 1000 गर्नु पर्यो। अनि त्यसपछि सी यो एफ हुन्छ, एफ एफडी एफडी ड्यासको स्क्वायर गर्यो, अनि ए रुलबाट जानुपर्छ, ए रुलबाट निकाल्नुपर्छ है। ल उस्तै उस्तै म सबै म डिस्कस गरिदिन्छु, एकदम सजिलो हुन्छ। अब यो पनि सेम रुल हो, यो माथिको मैले बताएँ नि, यो माथिको रुल र यो एउटै हो, यो र यो चाहिँ एउटै हो, यो र यो चाहिँ डाटा चाहिँ एउटै हो। अब यसलाई हामी के गर्नुपर्छ भने होइन, अब यसलाई हामीले यो रुललाई पनि त्यही गर्नुपर्छ। ग्रेटर इनइक्वालिटी भनेको हुनाले कसको चाहिँ सबभन्दा ठुलो असमानता छ भनेको छ है। अब त्यसलाई के हुन्छ भने यसलाई सिधै यसलाई एक्स मान्नुपर्छ, अनि त्यसपछि तिमीले डी ड्यास निकाल्नुपर्छ, डी ड्यास भनेको x minus A by H गर्नुपर्छ होइन। अनि यो एक्स अनि यो 1 2 3 4 5 6 7 8, अब यो जोडी भएको हुनाले नि 1 2 3 4, अब यो 600 राखे पनि हुन्छ, 650 राखे पनि हुन्छ। ए जसले राखे हुन्छ, जस्तो ए चाहिँ 600 राखिदियो होइन, एलाई 600 राखिदियो, अनि यो चाहिँ कतिको फरक छ, 50 को फरक छ है। अनि एच भनेको चाहिँ 50 राखिदियो, अनि त्यसपछि यिनीहरू त फ्रिक्वेन्सी भइगयो नि, यो एफ भइगयो, अनि यो पनि एफ भयो, एफडी ड्यास एफडी ड्यासको स्क्वायर, एफडी ड्यास एफडी ड्यासको स्क्वायर गर्यो, अनि त्यसपछि सिबी निकाल्यो, यो पनि भइहाल्यो है। एउटै खालको चाहिँ म त्यसो गर्छु। अब यसको त एउटै मात्रै छ है, यो त एउटै मात्रै छ, तर पनि अब यसलाई के गर्नु पर्यो, यसको मिड भेल्यु एक्स निकाल्नु पर्यो, अनि त्यसपछि डी ड्यास त गर्नु परि नै हाल्छ होइन, डी ड्यास गर्नु पर्यो, अनि यसको त एउटा मात्रै छ एफ, अनि एफडी ड्यास एफडी ड्यासको स्क्वायर गर्ने, सोझो जति आउँछ त्यसको एन्सर लेख्नुपर्छ। यसलाई केही नै गर्नु चाहिँ परेन, अब केही गर्नु परेन है। ल अब यो गर्ने होइन, त्यस पछाडि अब यिनीहरू त अब एउटै खालका हुन्छन्, अनि यिनीहरू अनि यो यहाँ माथिको छ जस्तै यो पनि त्यस्तै खालको छ, जस्तो प्रोफिट 2 4 4 6 6 8, यो 10 12 अघि हामीले गरे जस्तै हो। अहिले चाहिँ यहाँनिर ओनिडा र बाल्ट्रा दियो, अघि चाहिँ मेक पी र मेक क्यू भन्थ्यो होइन। अब an investor want to invest according to the profit of the company, in which company it will be better to invest भनेको छ। अब यो चाहिँ कस्तो भने नाफा हो नि त होइन, नाफाको पनि हामीले के हुनुपर्छ, एकरूपता हेर्नु पर्यो नाफामा। अब त नाफा चाहिँ कस्तो भने एकरूपता, जस्तो 20% भयो भने अर्को चाहिँ 18 19 20 21 22 यसरी नजिक हुनु पर्यो। कहिले चाहिँ नाफा चाहिँ 8% हुने, कहिले चाहिँ नाफा 15% हुने, यस्तो भयो भने चाहिँ मानिसहरू पैसा लगानी गर्नु चाहँदैन, किनभने यो त नाफा त एकरूपता हुनु पर्यो। अनि त्यस कारणले यो हाम्रो यसबाट एक्स गर्नु पर्यो, यो एफ हुन्छ, यो एफ सेम अहिलेको जस्तै हामीले एफ एफडी एफडी ड्यासको स्क्वायर गर्नु पर्यो र सिबी निकाल्नु पर्यो। जसको सिबी कम हुन्छ हामी त्यहाँ लगानी गर्छौँ।
हामी त्यहाँ लगानी गर्छौँ सिबी सानो भएको ठाउँमा है। And also find the average profit and variance of the both of the company together भनेको छ। अब तिमीले कम्बाइन, अब यसलाई कम्बाइन मिन निकाल्नु भन्यो होइन, अनि त्यहाँबाट भेरिएन्स निकाल्नु भनेको छ। अब यसलाई स्ट्यान्डर्ड डेभिएसन 1 2 को स्क्वायर भनेको छ। अनि त्यसपछि यसको आधारमा तिम्रो सबै नै आउँछ है। यसको आधारमा निकाली हेरौँ, आयो भने आयो, आएन भने म गर्दिनँ, त्यो ठुलो कुरा चाहिँ रहेन। अनि अब यस्तो टाइपको म भोलि एकैचोटि म यहाँ गरिदिन्छु होइन। अब त्यो आज हामीले खालि यस्तो यो दुईटावाला गरौँ, पहिला चाहिँ यो एउटा गर्नु पर्थ्यो होला, तर एकैचोटि हामी यहाँ दुईटा गऱ्यौँ आज चाहिँ। अनि भोलि चाहिँ हामी यो एउटावाला गर्छौँ। त्यस कारण यसको अब मोडेल पनि कस्तो हुन्छ भने नि, यसको मोडेल भनेको नि अब जब हामीसँग यस्तो टाइपको होइन, यस्तो भएको यस्तो भएको, अनि त्यसपछि हिजो हामीले त्यो गरेर हेरेको थियौँ नि होइन, हिजो हामीले गरेको कस्तो भन्दाखेरि यस्तो टाइपको भनौँ न होइन, यो यस्तो टाइपको मोडेल चाहिँ यसको इम्पोर्टेन्ट हुन्छ। अब हामीले भोलि अथवा पर्सि गर्ने भनेको यस्तो टाइपको म गराउँछु होइन, यस्तो टाइपको मोडेल गराउँछु र भाषामा भएको पनि केही चाहिँ गर्नु चाहिँ पर्छ। अब आज चाहिँ त्यो अर्को गर्नु चाहिँ भ्याइँदैन कि, अब आज चाहिँ हामीले खालि के गर्नु भन्दाखेरि यस्तो मात्रै गऱ्यौँ होइन। जस्तो अब यहाँनिर हामीले यो बिलो आएको छ, यसलाई पनि म यहाँ त डिस्कस गरिदिन्छु, ट्राई गरेर भयो भने भयो भनेर फेरि म गर्दिनँ, केही छैन है। अब यो बिलो बिलो भयो भने नि यसरी बिलो एबभ अप टु आयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, ओपन इन क्लास भन्छौँ क्या होइन। त्यसलाई त्यसको ओपन इन क्लास भनेको त्यसको अन्तिमको बिन्दु चाहिँ खुल्ला छ क्या। जस्तो अब लेस देन बिलो भन्यो नि, यो बिलोभन्दा तल चाहिँ कहाँसम्म छ त, 15 10 5 1 2 कहाँसम्म छ त, त्यो हामीलाई थाहा हुँदैन। त्यस कारण यसको मिन निकाल्नु चाहिँ गाह्रो हुन्छ। अब यसलाई हामीले टेबल बनाउँदाखेरि के गर्नुपर्छ भने यसको टेबल सुरुमा चाहिँ हाम्रो बिलो कति छ, बिलो 20 नै लेख्नुपर्छ, त्यहाँबाट क्लास बनाउनु पर्छ 20 देखि 30 होइन, अनि त्यसपछि 30 देखि 40, अनि त्यहाँबाट 40 देखि 50, अनि यस्तो गर्दै गर्दै 100 सम्म पुर्याउनु पर्छ। अनि यो एफ चाहिँ कसरी राख्नुपर्छ भने नि, यो एफ राख्ने स्टाइल चाहिँ अब बिलो 20 को 5 नै राख्नुपर्छ। त्यसपछि अब 20 देखि 30 भनेको छ, अब बिलो 30 भनेको हाम्रो 14, त्यस कारण यहाँ 14बाट 5लाई घटाएर 7 हुन्छ। अब ठुलोबाट सानो घटाउनु पर्यो, त्यहाँबाट 30 देखि 40, 30 देखि 40 भनेको नि 27बाट 14 घटाउनु पर्यो, ठुलोबाट सानो 27बाट 14 घटाउने यो 13 आयो यसरी। अब 40 देखि 50 भनेको अब फेरि यो 50 भनेको कति छ हाम्रो, 48बाट 27 घटाउनु पर्यो, 48बाट 27 घटाउनु पर्यो, अनि 48बाट 27 घटाउनु, यी यसै गरेपछि हाम्रो फ्रिक्वेन्सी टेबल आइहाल्छ। अनि आएपछि त नम्बर अफ पर्सन एउटा के हुने भयो भन्दाखेरि हाम्रो कहाँ पो छ भनेपछि अब यसलाई हाम्रो यो 5 अब यसरी आइहाल्यो। अनि त्यसपछि हामीले सिधा यसलाई अब एफडी ड्यास यस्तो केही गर्नु हामी सक्दैनौँ। यसले के भन्छ, कम्प्युट कोइफिसियन्ट, अब कोइफिसियन्ट अफ क्वार्टाइल डेभिएसन भनेको छ। अब क्वार्टाइल डेभिएसन भनेको हामीले कसरी निकाल्नुपर्छ, Q3 र Q1 निकाल्नु पर्यो। क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 by 2 हो नि त होइन। अनि त्यहाँबाट Q3 minus Q1 by 2 गर्नु पर्यो। अनि यसपछि यसको मान चाहिँ आउँछ। यो चाहिँ ओपन इन क्लासमा चाहिँ यसरी गर्नु चाहिँ पर्छ है। ल ल यसलाई पनि ट्राई गरी हेरौँ होइन। त्यसपछि अब यसलाई ट्राई गरी हेर्ने, त्यस पछाडि हाम्रो ट्राई यो पनि त्यस्तै नै गर्ने। अनि हामीले यो भाषामा भएको नि हामी गर्छौँ, यो भाषामा भएको पनि हामी एउटा दुईटा चाहिँ म गरिदिन्छु। ल मैले आज यति नै गरेँ।
मैले यहाँ धेरै कुरा बताएँ कि आज चाहिँ हाम्रो यति नै हुने। भोलि म भ्याएँ भने फेरि म भिडियो बनाएर पठाइदिन्छु, नत्र हामी यसै पढ्दै जान्छौँ, किनभने हाम्रो रुटिनै आएको छैन। अब यो के भन्छ पार्सियलको चाहिँ हाम्रो रुटिन आएको छ कि आइसक्यो त?